जनकपुरमा उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई 101 किलोको माला लगाइयो, साथै नजर नलागोस् भनेर दही र माछाको टीका। हिजो प्रधानमन्त्री अफर गर्ने, अहिले गृहमन्त्रीको राजीनामा माग्ने भन्दै काङ्ग्रेसलाई रघुवीर महासेठको प्रश्न। गृह मन्त्रालयले सच्यायो सिडिओलाई मिडियाको निगरानी गर्न दिएको निर्देशन। मैले लोभी पापीहरूलाई छोडिसके भन्दै रवि लामिछानेमाथि रमेश खरेलको टिप्पणी। जीबी राईलाई कसले लुकाएको छ जवाफ चाहियो भन्दै सूर्यदर्शन सहकारी पीडितको प्रश्न। गृहमन्त्रीको राजीनामा माग्दै राके जुलुस निकालेको नेविसङ्घ र प्रहरीबीच झडप। सञ्चालक समितिको आग्रहमा लगानी गरेका हौँ, हाम्रो गल्ती केही छैन भन्दै विनोद चौधरीको बयान। विनोद चौधरीका भिनाजुलाई पनि सीआईबीले गरायो बयान कागज। बयान लगत्तै विनोद चौधरी निस्किए श्रीलङ्का यात्रामा। धारामा पानी थाप्न बसे जस्तो होइन भन्दै राजनीतिमा आलोपालोबारे केपी शर्मा ओलीको टिप्पणी। अब पार्टीको परीक्षामा उत्तीर्ण हुनेलाई मात्रै टिकट दिने केपी शर्मा ओलीको जिकिर। सरकार र सहकारीका पीडितबीच 8 बुँदे सहमति, आन्दोलनका कार्यक्रम स्थगित। सुन तस्करी प्रकरणमा पक्राउ परेका कृष्णबहादुर महरासँग सीआईबीले लियो बयान। बयानमा भक्कानिए महरा, दिनौँ खान्छन् 8 किसिमका औषधि। राजस्व दोब्बर बनाउन माताहतका निकायहरूलाई अर्थमन्त्रीको निर्देशन। 5 महिनापछि दोस्रो चीन भ्रमणमा जाँदै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ। निर्वाचन आयोगले रासोपाका 4 सांसदलाई तोकेको जरिवाना अदालतद्वारा खारेज। सभामुख सहित 10 सदस्यीय प्रतिनिधि मण्डल स्विजरल्यान्ड प्रस्थान। दलित समुदायमाथि हुने विभेदका घटनामा कमी आउन नसक्नु सामाजिक लज्जाको विषय हो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला द्रुत गतिमा निर्माण हुन्छ भन्दै भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालको प्रतिक्रिया। श्रम मन्त्री डोलप्रसाद अर्यालद्वारा वैदेशिक रोजगार कार्यालय ताहाचलको अनुगमन। राप्रपा फकाउने प्रयासमा गण्डकीका मुख्यमन्त्री दुवै सांसदलाई मन्त्रीको अफर। कोकाहा खोलाबाट धरान ल्याइएको पानीको पाइपमा आगलागीबाट क्षति। विरोधीले आगो लगाएको हर्क साम्पाङको आरोप। बैतडीमा 3 जनामाथि कोदालो प्रहार, श्रीमतीको मृत्यु, घरमै डेरा बस्ने 2 कर्मचारी घाइते। नेपाल प्रहरीका पेट्रोल पम्प अब 24 घण्टा सञ्चालन हुने। मस्तिष्कमा राखिएको चिपको सहायतामा कम्प्युटर चलाउन सफल भयो न्युरोलिङ्क। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाला पक्राउ। र बलात्कारको मुद्दामा ब्राजिलका पूर्व फुटबलर रोबिन्होलाई 9 वर्षको जेल सजाय। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2080 साल चैत महिनाको 9 गते शुक्रबार, इस्वी सम्वत 2024 मार्च 22 तारिक। आज फागुन शुक्ल त्रयोदशी प्रदोष व्रत, विश्व पानी दिवस पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ भौतिक मन्त्री रघुवीर महासेठलाई 101 किलोको माला लगाइएको प्रसङ्गबाट। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेर गृह जिल्ला पुग्दा नेकपा एमालेका सचिव रघुवीर महासेठलाई भव्य स्वागत गरिएको छ। जनकपुर धाम विमानस्थलमा उपप्रधानमन्त्री महासेठलाई एमाले नेता कार्यकर्ताहरूले 101 किलोको मालाले स्वागत गरेका हुन्। महासेठ प्रभावशाली मन्त्री बनेकोमा नेता कार्यकर्ताहरू उत्साहित देखिए। महासेठको स्वागत चलिरहँदा एक युवक दही र माछाको भार पाहुर बोकेर पुगेका थिए। ती युवकले उनलाई माछा र दहीको टीका लगाए। एमालेका एक नेताका अनुसार कसैको नजर नलागोस् भनेर माछा र दहीको टीका उपप्रधानमन्त्री महासेठलाई लगाइएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्नु नै गलत भएको बताएका छन्। जनकपुर धाममा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा उनले भने, काङ्ग्रेसको माग हो संसदीय छानबिन समिति गठन हुनुपर्ने, तर एउटा कुरा हिजो गठबन्धन चेन्ज हुँदा काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्ने र उसको अफर नस्वीकारेर यो गठबन्धनमा आएर गृहमन्त्री बन्दा अपराधी र ठग हुने यो त गलत हो नि। उप प्रधानमन्त्री महासेठले छानबिन चलिरहेको र दोषी साबित भए सरकारबाट बाहिर जानै पर्ने बताए। उनले संसदीय छानबिन समिति गठन तत्काल नहुने संकेत गरे। उनले 4 वर्ष 3 महिनापछि भौतिक पूर्वाधार मन्त्रालयमा फर्केको भन्दै आफूले गर्ने कामबाट जनताले चाँडै अनुभूति गर्ने बताए। उनले भौतिक पूर्वाधारको विकास बिना देश समृद्ध हुन नसक्ने र प्रधानमन्त्रीज्यूले पनि प्राथमिकतामा राखेको बताए। गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारीहरूलाई मिडियाको निगरानी गर्न दिएको निर्देशन सच्याएको छ। मन्त्रालयले online news portal, Facebook, Twitter लगायतका सामाजिक सञ्जाल र छापा माध्यमबाट अनर्गल र आधारहीन सन्देशहरू प्रचार प्रसार भए प्रचलित कानुन बमोजिम कारबाही गरी विवरण सच्याउन गर्न दिएको निर्देशन सच्याएको हो। बिहिबार मन्त्रालयले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र गर्दै अनलाइन तथा छापा सञ्चार माध्यमको अनुगमन र कारबाही गर्न निर्देशन दिएको थियो। उक्त परिपत्र सार्वजनिक भएपछि त्यसको चौतर्फी विरोध भएको थियो। त्यसपछि साँझ गृह मन्त्रालयले अर्को विज्ञप्ति जारी गरी सञ्चार माध्यमको निगरानी र कारबाही गर्ने विषय परिपत्रमा समावेश नभएको स्पष्ट पारेको छ।
पूर्व डीआईजी रमेश खरेलले रासोपाबाट अलग गरेको बताएका छन्। रासोपाबाट गत वैशाख 10 मा 12-2बाट उपनिर्वाचन लडेका खरेलले आफू सो पार्टीबाट अलग भइसकेको बताएका हुन्। मैले जसले राम्रो गर्यो राम्रो भन्ने हो, नराम्रो गर्नेलाई नराम्रो भन्ने हो। रासोपाबाट चुनाव लड्दा सदस्य थिएँ, सामान्य सदस्य चुनाव लड्दा हुनैपर्छ होला। उनी भन्छन्, चुनावमा टिकट लिँदा सदस्य हुनु पर्ला नि होइन, तर लोभी पापी भएपछि रासोपामा काम गर्न मन लागेन। अहिले म रासोपाको सम्पर्कमा छैन। रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदाहुँदै गृहमन्त्री बनेको भन्दै खरेलले लोभी पापीको संज्ञा दिए। कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू छन्, सबैलाई पद चाहिएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसकेपछि आरोप लागेको मान्छे जानु हुँदैन। उनले भने चेन्ज गर्छु भनेर हिँड्ने मान्छेहरूमा आम नागरिकले आशा गरेका छन्। ती सबै लोभी पापी पदकै लागि दौडिने मान्छेसँग के सहकार्य गर्नु, त्यही भएर म टाढिएको हुँ। रासोपालाई सरकारमा नजाने म्यान्डेट दिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारमा जोडिएर केही नहुने उनको तर्क छ। म राजनीति बुझ्ने मान्छे त होइन, म एउटा सिपाही हुँ। खड्गप्रसाद ओली प्रचण्ड र शेरबहादुर देउवासँग जोडिएर केही हुँदैन भन्ने मात्र बुझेको छु। यिनीहरूलाई विस्थापित नगरिकन केही चेन्ज हुँदैन भन्ने मात्र बुझेको छु। उहाँ रवि लामिछाने जानुभयो, त्यही भएर म रासोपाबाट टाढिएँ, म रासोपामा छैन, खरेलले भने। सूर्यदर्शन सहकारी संस्थाका पीडितहरूले जीबी राईलाई पक्राउ गर्न तथा आफूहरूको बचत रकम फिर्ताको वातावरण बनाइदिन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेका छन्। पीडितका तर्फबाट सूर्यदर्शन सहकारी सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई बिहिबार ज्ञापन पत्र बुझाउँदै बचत फिर्ताको वातावरण बनाइदिन अनुरोध गरेका हुन्। पीडितहरूले सहकारी पदाधिकारी विरुद्ध उजुरी दिए पनि सहकारीका अध्यक्ष जीबी राई सहित 14 जना अझै फरार रहेको र सरकारले उनीहरूलाई पक्राउ गर्न चासो नदिएको पनि बताएका छन्। सहकारी सञ्चालकलाई तुरन्त पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ, तर अहिलेको यो सरकारलाई यो जीबी राई भन्ने नाम र सूर्यदर्शन भन्ने सहकारी प्रधानमन्त्री, गृहमन्त्रीदेखि परराष्ट्र मन्त्रीका साथै सिङ्गो राष्ट्रको प्रहरी प्रशासनको टाउको दुखाइ बनिरहँदा पनि बाँकी अभियुक्तहरू किन पक्राउ पर्दैनन्, समिति सभापतिलाई पीडितहरूले बुझाएको ज्ञापन पत्रमा भनिएको छ। गृहमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शनमा उत्रेका नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ र प्रहरीबीच झडप भएको छ। बिहिबार काठमाडौँको पुतली सडक स्थित शङ्करदेव क्याम्पस अगाडि गृहमन्त्रीको राजीनामा माग गर्दै राके जुलुसका साथ प्रदर्शनमा उत्रेका नेवी सङ्घमा आबद्ध विद्यार्थी र प्रहरीबीच झडप भएको हो। राके जुलुस देखाएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। उनीहरूले सहकारी पीडितलाई न्याय दिए, गृहमन्त्री राजीनामा दिए सहितका नारा लगाएका थिए। नेवी सङ्घले सहकारी प्रकरणमा मुछिएकालाई गृहमन्त्री बनाएको र अनुसन्धान प्रभावित हुने भएकाले बर्खास्त गर्न माग गर्दै आएको छ। बाँसबारी जुत्ता कारखानाको सरकारी जग्गा आफ्नो परिवारको नाममा आएको प्रकरणमा विनोद चौधरीले निर्दोष रहेको दावी गरेका छन्। उद्योग मन्त्रालय, उद्योग विभाग र अर्थ मन्त्रालय समेतको प्रतिनिधि रहेको सञ्चालक समितिले निर्णय गरेर जग्गा आएका कारण त्यसमा चौधरी समूहको कुनै भूमिका नरहेको बयान दिएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय स्रोतले भन्यो। मन्त्रालयका समेत प्रतिनिधि भएको सञ्चालक समितिले निर्णय गरेर त्यो जग्गा च्याम्पियन फुटवेयरको नाममा आएको हो। त्यसैले यसमा चौधरी समूहबाट कुनै गल्ती भएको छैन, अब कानुन अनुसार हुन्छ, चौधरीको भनाइ उद्धृत गर्दै जिल्ला सरकारी वकिल कार्यालय स्रोतले भन्यो। चौधरी समूहका तीन भाइ अरुण, बसन्त र विनोद मध्ये दुईजनासँग बयान लिएको छ। अरुण र विनोदलाई सीआईबीले बयान गराएको छ। बसन्तसँग भने घटना विवरण कागज मात्र गरिएको छ। 2044 सालमा च्याम्पियन फुटवेयर चौधरी समूह र बाँसबारी छाला उद्योगको पब्लिक प्राइभेट पार्टनरसिपमा सुरु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आलोपालो प्रधानमन्त्रीको सहमतिबारे चलेको चर्चालाई खण्डन गरेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीले सरकारको नेतृत्व लिने विषय धारामा पानी थाप्न बसेको लाइन जस्तो नभएको टिप्पणी गरेका हुन्। राजनीतिमा अहिले तपाईँको पालो, त्यसपछि मेरो पालो, मेरो पछि उसको पालो भनेर धारामा पानी थाप्न बसेको लाइन जस्तो हुँदैन, अध्यक्ष ओलीले लेखेका छन्। नेतृत्व गर्ने कुरा योग्यता, क्षमता, सक्रियता, बुझाइ र इमान्दारीमा भर पर्छ। यस्तो संस्कार बसाएर मात्र राजनीतिलाई गुणात्मक र परिणाममुखी बनाउन सकिन्छ। तर सञ्चार माध्यमदेखि समाजको ठूलो हिस्सामा आलोपालो सरकारको नेतृत्वको अभ्यासलाई सामान्य रूपमा लिन थालिएको प्रति ओलीले असन्तुष्टि पोखेका छन्। आलोपालो पदको अभ्यासले सञ्चारकर्मीदेखि समाजको ठूलो हिस्सालाई प्रभाव पारेको देखिन्छ र प्रश्न सोधिन्छ, तपाईँको पालो कहिले, उहाँको पालो कहिले? अध्यक्ष ओलीले सरकारको नेतृत्वमा आलोपालोको संस्कृति तोडेर अगाडि बढ्न लागेको बताएका छन्। हामी राजनीतिमा बसेको गलत संस्कारलाई तोड्दै अघि बढिरहेका छौँ। राजनीतिलाई गुणदोषमा आधारित रहेर परीक्षण गर्ने संस्कार बसालौँ, आलोपालो वा मेरो तेरोमा आधारित रहेर होइन। गएको सोमबार पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो बयान लिएको छ।
महरा बयानका लागि दिउँसो नर्विक अस्पतालबाट सीआईबी कार्यालय लन्चौर पुगेका थिए। सुन तस्करी प्रकरणमा पक्राउ परेपछि जिल्ला अदालत काठमाडौँले महरालाई 4 दिन हिरासतमा राख्न र उपचारको व्यवस्था गर्न आदेश दिएको थियो। महरालाई नर्विक अस्पतालमा भर्ना गरिएको थियो। गएको साउन 2 गते स्कुटरको ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो सुन र 2079 साल पुसमा विद्युतीय चोट भेपमा ल्याएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग महराको नाम जोडिएको छ। यस प्रकरणमा महराका छोरा राहुल गएको भदौ 13 गते नै पक्राउ परेर अहिले पूर्वपक्षका लागि थुनामा छन्। महराले भने सुन प्रकरणमा आफू निर्दोष रहेको बयान दिएका छन्। अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षको राजस्व दोब्बर बनाउन मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अर्थमन्त्री पुनले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै यस्तो बताएका हुन्। उनले राजस्व वृद्धिका लागि भन्सारको जुवाट रोक्ने कार्ययोजना बनाएको पनि बताएका छन्। उनले भन्सार नाकामा समस्याहरू रहेको स्वीकार गर्दै भन्सार बिन्दुमा नै सुधार ल्याउने गरी काम गरिरहेको पनि बताए। उनले सबैले अर्को महिनादेखि भन्सारमा सुधार भएको महसुस गर्ने अवस्था आउने दावी गरे। अर्थमन्त्री पुनले आन्तरिक राजस्व सङ्कलनमा पनि सुधार र परिवर्तन ल्याउने प्रतिबद्धता जनाए। 40% भन्दा बढी राजस्व वृद्धिको लक्ष्य भए पनि 9% को हाराहारीमा मात्रै वृद्धि देखिएको बताए। निर्वाचन आयोगले चुनाव खर्च सार्वजनिक नगरेको भन्दै राजसभाका 4 जना सांसदलाई 15-15 हजारका दरले गरेको जरिवाना तिर्नु नपर्ने भएको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र टेकराम आचार्यको इजलासले बिहिबार आयोगले जरिवाना गरेको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। गत साउन 14 गते युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सांसद सोभिता गौतम, शिशिर खनाल र गणेश पराजुलीले आयोगले गत साउन 9 गते 15-15 हजारका दरले जरिवाना गरेको प्रकाशित विज्ञप्ति गैर कानुनी रहेको भन्दै जरिवाना सम्बन्धी निर्णय विरुद्ध उत्प्रेरणा, प्रतिषेध तथा परामर्श माग गर्दै रिट दायर गरेकाले बिहिबार उच्च अदालत पाटनले आयोगको निर्णय बदर गरिसके जरिवाना तिर्नु नपर्ने भएको हो। सभामुख देवराज घिमिरे र दलका प्रमुख सचेतक स्विजरल्यान्ड प्रस्थान गरेका छन्। अन्तर्व्यवस्था विकास सङ्घको 148औं महासभामा सहभागी हुन घिमिरेको नेतृत्वमा 10 सदस्यीय प्रतिनिधि मण्डल दोहा हुँदै जेनेभातर्फ प्रस्थान गरेको सङ्घीय संसद सचिवालयले जनाएको छ। सङ्घीय सचिवालयका प्रवक्ता दशरथ धमलाका अनुसार महासभामा सभामुख घिमिरेसहित संसदीय दलका प्रमुख सचेतक नेपाली काङ्ग्रेसका रमेश लेखक, नेकपा एमालेका महेश कुमार बर्तौला, नेकपा माओवादी केन्द्रका हितराज पाण्डे, रासपाका सन्तोष परियार, राष्ट्रिय सभा सदस्य गङ्गा कुमारी बेलबासे, सङ्घीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरी, उपसचिव प्रदीप गुरागाई र सभामुखका प्रमुख स्वकीय सचिव तेजप्रकाश भट्टराई समेत सहभागी छन्। जेनेभामा चैत 10 गतेदेखि 14 गतेसम्म महासभा सञ्चालन हुँदैछ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो काम द्रुतगतिमा निर्माण हुने बताएकी छन्। बिहिबारदेखि सुरु भएको इन्डो नेपाल T20 championship प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख दाहालले U19 महिला विश्वकप खेल यही रङ्गशालामा खेलाउने गरी निर्माणको सम्पन्न गर्ने उल्लेख गरिन्। फागुन 17 गते टेन्डर आह्वान भएको छ। उनले भनिन्, रङ्गशाला निर्माण हुन्छ कि हुँदैन भन्ने आशंका पनि हट्यो। महानगरले द्रुत गतिमा रङ्गशाला निर्माणको नेतृत्वदायी भूमिका निर्वाह गर्छ। U19 महिला विश्वकप क्रिकेट प्रतियोगिता गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा गराउनका लागि नेपाल क्रिकेट सङ्घ, खेलकुद मन्त्रालय र खेलकुद परिषदलाई अनुरोध गरिएको उनको भनाइ छ। रङ्गशाला निर्माणको लागि सङ्घ, प्रदेश र भरतपुर महानगरको संयुक्त रूपमा सहकार्य गरी अगाडि बढेकाले निर्माणको कार्यले छिटोभन्दा छिटो पूर्णता पाउने प्रमुख दाहालले बताइन्। गण्डकी प्रदेशमा अहिले सुरेन्द्र पाण्डे नेतृत्वको सरकार अल्पमतमा छ। नेकपा माओवादी केन्द्रले गत फागुन 23 गते समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेको पाण्डे नेतृत्वको सरकारलाई चैत 23 गतेभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यता छ। हालको परिस्थितिलाई हेर्दा पाण्डे नेतृत्वको सरकारले विश्वासको मत पाउने सम्भावना कम छ। त्यसकारण पनि मुख्यमन्त्री पाण्डे राप्रपा फकाउन व्यस्त देखिन्छन्। विश्वासको मत पाउने आशमा मुख्यमन्त्रीले नेकपा एस त्यागेको निवेदन दिएका सांसद दीपक मनाङीलाई सोमबार भौतिक पूर्वाधार जस्तो बलियो मन्त्रालयको जिम्मेवारी सुम्पिए। बहुमत हुँदा मन्त्री बनाउन अनिच्छुक मुख्यमन्त्रीले अल्पमतमा परेपछि बलियो मन्त्रालय मनाङीको हातमा सुम्पिएका हुन्। गण्डकी प्रदेशमा सरकार बनाउन 21 सांसदको आवश्यक पर्छ। भौतिक पूर्वाधार मन्त्री मनाङले साथ दिँदा पाण्डे सरकारमा थप 3 सांसद आवश्यक हुन्छ। गत प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्रको चिन्ह लिएर जितेका नेसपाका सांसद फणिन्द्र देवकोटाले पनि विश्वासको मत दिनेमा मुख्यमन्त्री ढुक्क छन्। यसो त देवकोटा कुन पक्ष रहने खुलिसकेको छैन। मनाङ र देवकोटाले साथ पाए मुख्यमन्त्री पाण्डेलाई सरकार जोगाउन राप्रपाको साथ पर्याप्त हुन्छ। त्यसकारण पनि मुख्यमन्त्री पाण्डे राप्रपालाई फकाउन कम्बर कसेर लागि परेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 20 मा आग लागेका कारण खानेपानीको पाइपमा क्षति पुगेपछि धरानका मेयर हर्क साम्पाङ रुष्ट बनेका छन्। उनले आफ्ना विरोधीले आगो लगाइदिएको भन्दै सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। केही दिन यता धरान वडा नम्बर 20 को जंगल क्षेत्रमा आगलागी भइरहेको छ। आगलागी भएपछि मेयर साम्पाङ आगो निभाउन पुग्ने गरेका छन्। उनी र उनका समर्थक आगो निभाउन पुग्ने गरेको भए पनि प्रहरी र सेनालाई भने खबर गर्ने गरिएको छैन। आगो निभाउँदै गरेको फोटो र भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै मेयर साम्पाङले खानेपानीमा क्षति पुर्याउन भन्दा आफूलाई मुद्दा हाल्न चेतावनी दिएका छन्। 3 दिन यता पटक पटक आगो निभाउन जंगल क्षेत्रमा पुगेका मेयर साम्पाङले फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण समेत गरेका छन्। उनले प्रत्यक्ष प्रसारण मार्फत विरोधीले आगो लगाएको भनेर प्रचार गरिरहेका छन्। बैतडीमा कोदालो प्रहारबाट एकजनाको मृत्यु भएको छ भने दुई कर्मचारी घाइते भएका छन्। बिहिबार ढिलासैनी गाउँपालिका 7 धामी गाउँका 62 वर्षीय किशन सिंह धामीले कोदालोले हान्दा उनकी 56 वर्षीय श्रीमती पार्वती धामीको मृत्यु भएको हो। त्यस्तै कोदालो प्रहारबाट दशरथ चन्द नगरपालिका 9 घर भएका ढिलासैनी गाउँपालिकाका उद्यम विकास शाखा प्रमुख 29 वर्षीय सुभाष कैलेनी र ढिलासैनी गाउँपालिकाका कार्यालय सहयोगी 26 वर्षीय देवराज भट्ट घाइते भएका छन्। बैतडीका प्रहरी प्रमुख प्रहरी न्याय परीक्षक दीपक गिरीका अनुसार किसानले आफ्नो घरमै श्रीमती पार्वतीलाई कोदालो प्रहार गरी घाइते बनाएका थिए। त्यस लगत्तै उनकै घरमा डेरा गरी बस्दै आएका कलौनी र भट्टमाथि पनि किसानले कोदालो प्रहार गरेका थिए। दुई घाइतेको थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी नेपालगञ्ज लगिएको प्रहरी नायब उपरीक्षक गिरीले जानकारी दिए। मानव मस्तिष्कमा चिप प्रत्यारोपण गरी न्युरोलिङ्क सोचेर कम्प्युटर चलाउन सफल भएको छ। न्युरोलिङ्कका एकजना इन्जिनियरले एक साबिकको ट्विटरमा लाइभ आउँदै न्युरोलिङ्क चिप प्रत्यारोपण गरिएका व्यक्तिले कम्प्युटर चलाउन सफल भएको भिडियो सार्वजनिक गरेका हुन्। दुवै हात गुमाएका 29 वर्षीय एकजना युवकको मस्तिष्कमा न्युरोलिङ्क चिप प्रत्यारोपण गरिएको थियो। ती व्यक्तिले सोचेरै आफ्नो अगाडि रहेको कम्प्युटरमा चेस गेम खेलेर देखाएका छन्। टेस्ला मोटर्सका सीईओ तथा स्पेस एक्सका संस्थापक एलोन मस्कले गत जनवरीमा मानव मस्तिष्कमा चिप प्रत्यारोपणबाट सोचेकै भरमा कम्प्युटरदेखि मोबाइलसम्म चलाउन सकिने दावी गरेका थिए। उनले प्रारम्भिक परिणामहरूले आशाजनक न्युरो स्पाइक पत्ता लगाउने देखिएको उल्लेख गरेका थिए। उनले न्युरोलिङ्क चिपको सुरुवात हात गुमाएका व्यक्तिहरूबाट गरिने जनाएका थिए। भारतको राजधानी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परेका छन्। प्रवर्तन निर्देशनालय ईडीले दिल्लीको नयाँ मदिरा बेचबिखन सम्बन्धी नीतिमा चलखेल गरेको आरोप लगाउँदै मुख्यमन्त्री केजरीवाललाई पक्राउ गरेको हो। ईडीको टोली बिहिबार साँझ 7 बजे 10औं समन र सर्च वारेन्ट लिएर केजरीवालको घर पुगेको थियो। 2 घण्टाको सोधपुछपछि उनलाई पक्राउ गरेको भारतीय समाचार एजेन्सी एएनआईले जनाएको छ।